जोसँग कला हुन्छ उसँग पैसा हुँदैन, जोसँग कला छैन उसँग पैसा हुन्छ। यहाँ उल्टो भइदियो। यो हाम्रो उदयपुर डान्स च्याम्पियन सिजन 2 मा चाहिँ राम्रो काम भनेको चाहिँ भोटिङ सिस्टम चाहिँ हटाइदिएको छौँ। यो फाइनल पनि भोटिङ हुँदैन, उहाँहरूको कलाले नै अगाडि बढ्नुहुन्छ। नृत्य कला अब यस्तो एउटा चाहिँ स्लोगनै छ, जो धेरै नाच्छ ऊ धेरै बाँच्छ भन्ने स्लोगन छ।
उदयपुर डान्स च्याम्पियन सिजन 2 चलिरहेको छ। उदयपुर डान्स स्टुडियो बेल्टारको आयोजनामा च्याम्पियनको अडिसन राउन्ड, मेगा राउन्ड र क्वार्टर फाइनल सम्पन्न गरिसकेर सेमी फाइनलको तयारीमा छ। फागुन 2 गते सेमी फाइनल हुँदैछ। यस बीचमा च्याम्पियन आयोजक उदयपुर डान्स स्टुडियोका प्रमुख तथा उदयपुर नृत्य निर्देशक सङ्घका अध्यक्ष प्रेमजङ किराँती हुनुहुन्छ। आम नृत्य प्रतिभाहरूको कला देखाउने, प्रतिस्पर्धा गर्ने सुनौलो अवसर र विशेष मञ्च बनेको च्याम्पियनको यो यात्रा यतिन्जेल कस्तो भयो, सेमी फाइनलको तयारी कस्तो छ र त्यसपछि फाइनल कस्तो हुनेछ, पूर्णपुष्टि स्टुडियोमा यही प्रश्नका साथ उहाँसँग संवाद हुनेछ। स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामको छु आजसम्म।
क्वार्टर फाइनलसम्मको च्याम्पियन कस्तो रह्यो र सेमी फाइनलको तयारी हुँदैछ, कस्तो छ?
क्वार्टर फाइनलसम्मको यात्रा एकदम अब यो सबै कुरा चाहिँ आर्थिकले जोडिने भएको कारणले गर्दाखेरि अलिक अब कहीँ कतै अप्ठ्यारो पनि भयो, कहीँ कतै सजिलो पनि भयो। जे होस् र चाहिँ अप्ठ्यारो बाटोहरूलाई पन्छ्याउँदै पन्छ्याउँदै सजिलो बाटोतिर हामी अगाडि बढ्ने कोसिस चाहिँ भइरहेको छ। जे होस् यहाँसम्म आइपुग्दाखेरि सर साथीभाइहरू, मिडियाकर्मी साथीहरू सबैले एकदम साथ दिनुभएको छ, एकदम सहज बनेको छ।
अहिलेको सिजनलाई थप परिष्कृत, थप सृजनात्मक बनाउने कोसिसका साथ अगाडि लानुभएको कुराहरू आइरहेको छ।
हजुर,
यस्तो के गर्नुभएको छ अनि यो सोच कसरी आयो?
अब सुरुमा हामीले चाहिँ यो सिजन 2 गर्दै गर्दाखेरि हामीले अडिसन राउन्डमा चाहिँ के भनेको थियौँ भने अब फाइनलमा चाहिँ भोटिङ गर्नुपर्छ है भन्ने सोच जागेको थियो। तर भोट त्यो फाइनलमा पनि भोटिङले गर्दाखेरि धेरै राम्रो कलाकारहरू पछाडि पर्ने भयो। अब सबै कुरा जोसँग पैसा हुँदैन, जोसँग कला हुन्छ उसँग पैसा हुँदैन, जोसँग कला छैन उसँग पैसा हुन्छ। यहाँ उल्टो भइदियो। जस्तै पैसा अब कला नहुनेले झ्याप्पै एकमुष्ट पैसा लगाइदियो भने ऊ त विनर हुने हो। अब जोसँग धेरै राम्रो कला छ उसँग चाहिँ पैसै छैन। त्यो भएको हिसाबले अब यो भोटिङ सिस्टम पनि गलत रहेछ भन्ने मलाई भित्र आत्मादेखि लाग्यो। त्यो कुरा मैले हाम्रो सम्पूर्ण टिमलाई सेयर गरेँ। सम्पूर्ण टिमले हाम्रो निर्णायकज्यूहरूले पनि सहज स्वीकार गर्नुभयो, अति नै राम्रो गर्नुभयो यो त भनेर। यो हाम्रो उदयपुर डान्स च्याम्पियन सिजन 2 मा चाहिँ राम्रो काम भनेको चाहिँ भोटिङ सिस्टम चाहिँ हटाइदिएको छौँ। यो फाइनल पनि भोटिङ हुँदैन, उहाँहरूको कलाले नै अगाडि बढ्नुहुन्छ। अनि अब निर्णायक मण्डलज्यूको विषयमा तपाईँहरूलाई सबैले जानकारी भएकै हो। कटारी नगरपालिकाबाट, त्रिभुवन नगरपालिकाबाट अनि चौदण्डीगढी नगरपालिकाबाट मैले पोख्त पोख्त नृत्य कलाकर्मी नृत्य निर्देशकज्यूहरूलाई राखेको छु।
एकै ठाउँको होइन, विभिन्न ठाउँको समेटेर
हजुर, होइन, एकै ठाउँको मैले राखिनँ। अब यसपालि त्यही त उदयपुरभित्रमा रहेको जस्तो राम्रो एउटा नृत्यकर्मी चाहिँ अगाडि बढ्नु पऱ्यो भनेर मैले तिनवटा नगरपालिकाको दुई दुईजना निर्णायक मण्डलज्यूहरू राखेको छु। हजुर, त्यो हो। अब सबै कुरा अब यो कार्यक्रमलाई अझ बृहत राम्रो बनाउनको लागि पनि अब एकजना चाहिँ राम्रो हाम्रो नृत्यमा आबद्ध रहेको एकजना गुरुलाई ल्याएर हामीले चाहिँ सम्मान गर्नेछौँ फाइनलमा भन्ने हामीले सोचभित्र राखेका छौँ। अब जसले नृत्य क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको छ, अब हामी यहाँ विचारमा छौँ अहिले कसलाई ल्याउने भन्ने कुरा पनि भइरहेको छ। उहाँहरूलाई ल्याएर सम्मानको कार्यक्रम पनि हामीले राखेका छौँ। अब कुराहरू हुँदैछ। अझ यसलाई बृहत बनाउनुको लागि कसरी, जस्तै इन्डोर गर्दा हुन्छ कि आउटडोर गर्दा हुन्छ कि फाइनल यसमा यो विषयमा पनि हामी छलफल गरिरहेको छौँ। जस्तै आउटडोरमा गर्दा कसरी गर्ने, इन्डोरमा गर्दा कसरी गर्ने भन्ने कुरामा बृहत हाम्रो छलफल हुँदैछ।
यो सिजनको फाइनल कस्तो गर्ने सोच योजना छ?
हजुर, अब मन चाहिँ एकदम बृहत ठुलो गर्ने मन छ, तर सबैभन्दा ठुलो कुरो यहाँ त्यही त मैले भने नि आर्थिकमा जोडिँदो रहेछ। अब कार्यक्रम जति भव्य जति राम्रो गर्यो त्यति नै आर्थिक, जस्तै अब भोटिङ सिस्टम पनि हटाइदिएको छु मैले। भोटिङ सिस्टम हटाउँदै गर्दाखेरि अब मलाई आर्थिक कहीँबाट उपलब्ध हुन्छ भन्ने पनि छैन। अब त्यो मेरो फेरि हाम्रो त्यो कार्यक्रमको उद्देश्य फेरि आर्थिकलाई जम्मा गर्ने पनि होइन। अब यो कार्यक्रममा बृहत नै हुन्छ, राम्रै हुन्छ।
एकदम अब चाहिँ 100मा 100 त नहोला, तर 99% चाहिँ एकदम राम्रो हुनेछ। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म उपस्थित गराउनेछु। हामी सम्पूर्ण चाहिँ हामीलाई सहयोग गर्नुहुने नगरपालिकाहरू हुन्छ, सम्पूर्ण नगरपालिकाका प्रमुखज्यूहरूलाई हामी निमन्त्रणा गर्नेछौँ। साथै मलाई जसले भित्र आत्मादेखि साथ गर्नुभएको छ मेरो आदरणीय मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म उपस्थित गराउनेछु। साथै सबैलाई एकदम चाहिँ भव्यका साथ यो कार्यक्रम गर्ने सोचमा गरेको छु।
अब यो सेमी फाइनल पछाडिको फाइनलको अवस्था हुनेछ, त्यो फाइनलमा
हजुर,
अलिकति सिस्टम र त्यहाँ कतिजना भिड्नेछन् त्यो पनि भनिदिनुहोस् न।
अब फाइनलमा चाहिँ यस्तो हुन्छ। अब अहिलेसम्म हाम्रो सेमी फाइनलमा चाहिँ जम्मा जम्मी 26 जना हुनुहुन्छ। 26जनामा चाहिँ अब सेमी फाइनलमा, अब यो सेमी फाइनल 2 गते हुँदैछ। 2 गते हुँदाखेरि लगभग हामी 10जना टप 10मा 10जना लान्छौँ। अब वाइल्डबाट छिर्न सक्छ, वाइल्ड कार्डबाट चाहिँ 2जना छिर्न सक्छ, 12जना जति हुनसक्छ। अब यसमा चाहिँ सबै सम्पूर्ण म आयोजकले प्रत्येक मैले उसमा चाहिँ राउन्डमा भन्ने गरेको छु। अब तिनवटा नगरपालिकाको जजहरू हुनुहुन्छ, निर्णायक मण्डलज्यूहरू छ, सबै जिम्मेवारी उहाँहरूलाई पनि दिएको छु। उहाँहरूले कसरी गर्नुहुन्छ, के गरी हुन्छ, गर्छ, कसरी अगाडि बढाउनुहुन्छ, कुन कलाकारलाई अगाडि बढाउनुहुन्छ, कस्तो नृत्य प्रतिभालाई अगाडि बढाउनुहुन्छ, उहाँहरूको जिम्मा भनेर छोडेको छु। मैले यसलाई विनर बनाएँ, यसलाई पछि बनाएँ, त्यसलाई यस्तो गर, त्यसलाई उस्तो गर, मैले आजसम्म एक शब्द पनि भनेको छुइनँ र भन्दिनँ पनि। र हाम्रो निर्णायकज्यूहरू हुनुहुन्छ, निर्णायकज्यूहरूले एकदम राम्रो नृत्य चाहिँ कला भएको कलाकारलाई अगाडि बढाउनुहुन्छ भन्नेमा म एकदम ढुक्क छु। किनभने उहाँहरू भनेको जस्तै कटारीबाट हुनुहुन्छ दिनेश लामाज्यू, धेरै नृत्य क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ, दिनेश लामाज्यू हुनुहुन्छ। त्यसै गरी हाम्रो यहाँ त्रियुगा नगरपालिकाबाट हुनुहुन्छ निमेश राईज्यू, त्यसै गरी ऋतु चामलिङ राईज्यू हुनुहुन्छ। हाम्रो चौधरीगढी नगरपालिकामा चाहिँ धेरै नृत्य क्षेत्रमा लगाव, धेरै वर्ष उहाँले नृत्य क्षेत्रमा बिताउनु भएको वरिष्ठ नृत्य निर्देशक सुरेश थारू हुनुहुन्छ। उहाँहरूले जे निर्णय निकाल्नुहुन्छ म त्यही निर्णयमा चाहिँ स्वीकार्य छु र उहाँहरूले अत्यन्तै राम्रो चाहिँ निर्णय गर्नुहुनेछ भन्नेमा पनि म एकदम ढुक्क छु।
च्याम्पियनको यो यात्रासम्म यहाँहरूले निहाल्दाखेरि कतिसम्मका रहेछन् नृत्य कलाकारहरू, कुन तहसम्मका प्रतिभा देख्नुभयो?
हजुर, होइन, हाम्रो उदयपुरमा थुप्रै कला राम्रो राम्रो नृत्य कलाकारहरू, नृत्यकर्मीहरू हुनुहुन्छ। जस्तै हाम्रो भाइ बहिनीहरू पनि धेरै राम्रो राम्रो नृत्य गर्नुहुन्छ। फरक यति हो कि हाम्रो उदयपुरमा चाहिँ कोरियोग्राफर, नृत्य निर्देशक चाहिँ राम्रो एउटा नृत्य निर्देशक चाहिँ समाउन नसक्नुभएको उहाँहरूले, नत्र भने उहाँहरूले आफ्नै घरमा भएर आफू एक्लै डान्स त्यसरी गरिरहँदा, जस्तै हामीले टिकटकमा देख्छौँ, फेसबुकमा देख्छौँ, भाइ बहिनीहरूको कला एकदम राम्रो गर्नुहुन्छ। उहाँहरूलाई एउटा गाइड गर्ने मान्छे नभएको मात्रै हो, नत्र भने हाम्रो उदयपुरमा पनि कुनै जिल्लाभन्दा कम चाहिँ छैन। यति राम्रो राम्रो नृत्य, जस्तै हामीले महोत्सवमा पनि हेर्छौँ, हाम्रै उदयपुरकै कलाकार भाइ बहिनीहरू नाचिरहेको देख्छौँ हामीले। उहाँहरूले पनि एउटा राम्रो नृत्य देखाइ पस्किराख्नु भएको हुन्छ। उहाँहरूलाई मात्र के हो भने एउटा नृत्य सिकाउने अत्यन्तै राम्रो कोरियोग्राफरहरूसँग उहाँहरूले चाहिँ अलिकति ट्रेनिङ लिनुभयो भने अत्यन्तै राम्रो गर्नुहुन्छ। एकदम राम्रो छ हाम्रो उदयपुरमा नृत्य क्षेत्रमा। अहिले अर्को कुरा पनि के छ भने उदयपुरमा अहिले जस्तै पहिला पहिला चाहिँ अब नृत्य क्षेत्रलाई पनि कतिले बुझ्दैन थियो। अब अहिले चाहिँ कस्तो भने नृत्यको पनि त्यो हाम्रो विधाहरू हुन्छ। अब पहिला पहिला हिपहपलाई अब चाहिँ हिपहपलाई लियो, लकिङ पपिङहरू लियो, कन्टेम्पहरू लियो, त्यसरी लिन्थ्यो। अब अहिले चाहिँ हामीले हाम्रो नृत्य क्षेत्रलाई चाहिँ लोकनृत्यमा पनि ढाल्नुपर्छ है भन्ने चाहिँ एकदम उहाँहरूको मानसिकतामा रहेको छ। लोकनृत्यलाई उहाँहरूले एकदम चाहिँ अगाडि बढाइराख्नु भएको छ, बढ्दै बढ्दै पनि छ उदयपुरमा। अत्यन्तै खुसी लाग्छ मलाई यो देखेर चाहिँ। हजुर
नृत्य कलाको बारेमा भन्नुपर्दा, यसलाई तपाईँले परिभाषित गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हजुर, नृत्य कला अब यस्तो एउटा चाहिँ स्लोगनै छ, जो धेरै नाच्छ ऊ धेरै बाँच्छ भन्ने स्लोगन छ। अब नृत्य क्षेत्र, नृत्य चाहिँ कस्तो भने नृत्यलाई कसैले व्यवसायको रूपमा पनि लिन्छ, त्यो व्यावसायिक रूपमा पनि हो। अब कसैले चाहिँ स्वास्थ्य राम्रो होस् भनेर पनि लिनुहुन्छ होइन। जस्तै अब कति यहाँ देखिएको छ, अब बिरामी पर्नुभएका केही व्यक्तित्वहरू हुनुहुन्छ, मलाई नाचेर मेरो पसिना निकालेर चाहिँ म स्वस्थ रहनु पऱ्यो, रोगबाट चाहिँ उन्मुक्त हुनु पऱ्यो भन्नुहुन्छ नृत्यलाई। अब स्वास्थ्यमा पनि जोडिन्छ क्या नृत्य चाहिँ। अब जस्तै अर्को चाहिँ कस्तो हुन्छ भने जस्तै अब जीवन्त नै नृत्यमा छ भने जस्तै हामीलाई हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ सबै यही हो नृत्य। हामीले नृत्य सिकाउँछौँ, नृत्य गराउँछौँ, नृत्यलाई सँग जोडेर कार्यक्रमहरू गर्छौँ, त्यसरी नै हाम्रो जीवन चाहिँ चलेको छ।
त्यसरी नै हामीले पनि जिइरहेको छौँ अहिलेसम्म। यो एकदम राम्रो नृत्य क्षेत्र चाहिँ अब मैले अगाडि पनि भने, जो धेरै नाच्छ ऊ धेरै बाँच्छ। नृत्य क्षेत्र एकदम राम्रो क्षेत्र हो। यसलाई विगत पहिला पहिला चाहिँ अब गलत अर्थले लिए मान्छेहरूले, नृत्य जानु हुँदैन, नृत्य गर्नु हुँदैन, डान्स गर्नु हुँदैन, छोराछोरी बिग्रिन्छ, छोराछोरी पढ्दैन भन्ने उहाँहरूको मानसिकतामा थियो।
त्यस्तो थियो।
हजुर,
अहिले चाहिँ कसरी बुझेका छन् समुदायले र बुझ्न बाँकी के छ?
अहिले अब यस्तो छ, अहिले त धेरै हाम्रो अभिभावकहरूले चाहिँ अब मनमा परिसकेको छ। अहिले त स्कुल स्कुलमा पनि हाम्रो नृत्य सिकाउने निर्देशकहरू राख्ने गर्नुभएको छ। अहिले चाहिँ अब कस्तो हुन्छ भने एउटा बच्चा स्कुलमा पढेर मात्रै पनि हुँदैन, पढाइ चाहिँ मेन हो, त्यो हामीले पनि बुझ्छौँ, पढाइ चाहिँ पहिलो प्राथमिकता हो। तर नृत्य क्षेत्र चाहिँ कस्तो भने उसले नृत्य क्षेत्रमा आउँदै गर्दाखेरि जस्तै मानिलियो एउटा प्रतियोगितामा भाग लियो भने उसको त्यहाँबाट बोल्ने शक्ति बढ्छ, उसको चाहिँ हजारजना मान्छेको अगाडि उभिने उसमा आँट हुन्छ। जस्तै अब कहिले नृत्य नगरेको चाहिँ कस्तो हुन्छ भने 15-20 जनाको अगाडि उभिँदा पनि काम्ने, जस्तै बोल्नै नसक्ने हुन्छ। जस्तै हामी अब स्टुडियोमा आएर डान्स सिक्ने क्रममा चाहिँ अहिले चाहिँ के छ भने हामी त्यो नृत्य मात्र होइन, उसलाई ज्ञान गुणका कुराहरू पनि सिकाउँछौँ, उसलाई बोल्ने क्षमता बढाउँछौँ, उसले कतिसम्म बोल्न सक्छ, इभन उसले आफ्नो परिचय राम्रोसँग दिन सकेन भने उसलाई आफ्नो परिचय राम्रोसँग दिन सक्ने पनि बनाउँछौँ हामी। अब अहिले चाहिँ के छ, डान्स स्टुडियोमा गएपछि डान्स मात्रै सिकाउँछ भनेर त्यो मानसिकता थियो। अहिले चाहिँ हामी त्यो गरेको छैनौँ। अहिले चाहिँ हामी सबै कुराहरू उहाँहरूलाई अब डिएएनसीको विषयमै थाहा हुँदैन कतिलाई त, सुरुमा उहाँहरूलाई त्यो कुराहरू सबै सिकाउँछौँ। जस्तै नृत्य क्षेत्रमा इङ्ग्लिसमा हुन्छ डान्स हुन्छ, डान्सको डिएएनसी हुन्छ, डी सुरुकै डी भनेको चाहिँ डिसिप्लिन हो, डिसिप्लिन टक्क जोडेर आउँछ त्यसमा। त्यो कुराहरू जोडेर आएपछि त्यहाँबाट सुरु गर्छौँ हामी। जस्तै कहिले बोल्न नसक्ने बाबुहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो क्लासमा ल्याउनुहुन्छ। हामी 3-4 महिनामा एकदम खुलस्त साथीहरूसँग घुलमिल हुने अनि चाहिँ ज्ञानगुणका कुराहरू पनि सिकाउँछौँ हामी। अनि उनीहरूलाई साथीभाइसँग ग्यादरिङ गराउँछौँ, साथीभाइसँग ग्यादरिङ गराएपछि उसको बोल्ने क्षमता बढ्छ। अनि प्लस अब धेरै कुराहरू हामी अनुशासनका कुराहरू सिकाउँछौँ उहाँहरूलाई, अनुशासनको कुराहरू भए। अनि धेरै चाहिँ जमातमा स्टेजमाथि उभिएर कसरी पर्फर्मेन्स गर्ने, कसरी नाच्ने भन्ने कुराहरू पनि हामी सिकाउँछौँ। अब उसलाई जे होस् 10 जनाको अगाडि उसले निर्धुक्क नाच्न सक्यो भने उसले 10,000 जनाको अगाडि पनि मजाले उभिएर चाहिँ आफ्नो कला प्रस्तुत गर्न सक्छ। त्यत्तिको लेभलको हामी बनाउँछौँ।
संवादका लागि समय दिनुभयो, हजुरलाई धन्यवाद।
हस्, तपाईँको यो पूर्णपुष्टि मिडियाबाट धेरै मैले साथ पाएको छु। मेरो यो कार्यक्रम अवधिभित्र धेरै राम्रो हामीलाई चाहिँ अगाडि बढ्ने मौका तपाईँहरूले गरिदिनु भएको छ, जनता सामु पुर्याइदिनु भएको छ, हाम्रो कलाकार क्षेत्रमा लागेको कलाकर्मी साथीहरूको समक्ष पुर्याइदिनु भएको छ। हाम्रो यो कार्यक्रमको खबरहरूलाई तपाईँहरूले चुस्त दुरुस्त गरिदिनु भएको छ। विशेष गरेर तपाईँलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यस पूर्णपुष्टि मिडियाको सम्पूर्ण चाहिँ यहाँको हाम्रो मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हस्।
हस्।